नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। बजेट अधिवेशनमा पनि कांग्रेसले अवरोध पुर्‍याउनेमा सत्तारुढ दल चिन्तित, सहज बनाउन दौडधुपमा व्यस्त प्रधानमन्त्री दाहाल। एमाले लचक नबन्दा सत्ता गठबन्धन धरापमा परेको आशंका, माधव नेपाललाई प्रधानमन्त्री अफर गर्दै सत्तामा फर्किने कांग्रेसको दाउ। सुदूरपश्चिमका मुख्यमन्त्री सेडारी आज पनि विश्वासको मत लिन असफल, प्रदेशसभा बैठक स्थगन गरेर काठमाडौँमा। काठमाडौँ आज फेरि विश्वकै पहिलो प्रदूषित सहरकोमा सूचीकृत, समग्र वायु गुणस्तर सूचकाङ्क 168। र वेस्ट इन्डिज ए विरुद्धको अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी, श्रृङ्खला 3-2 गुम्यो, रोहित बने प्लेयर अफ the series. अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन सहज बनाउने विषयमा कांग्रेस सहितका प्रतिपक्ष दलसँग बसेर छलफल अघि बढाउने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले प्रतिपक्षी कांग्रेसले राखेको माग सम्बोधनका लागि सत्तारूढ दलबीच भइरहेको बताउनुभयो। बजेट अधिवेशन अघि नै निष्कर्षमा पुग्ने गरी छलफल तीव्र पारेको जानकारी दिएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो।
विगतका बजेटहरूबाट, विगतका नीति कार्यक्रमबाट पाठ लिँदै अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा दुई तीनटा विषयवस्तुमा निर्देशन गर्नुभएको छ।
साथै प्रधानमन्त्री प्रचण्डले उत्पादन वृद्धि र रोजगारी सिर्जना हुने गरी आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा सुझाव दिन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। उहाँले समुचित ढङ्गले बजेट वितरण गर्ने गरी सुझाव दिन पनि पार्टीका सांसदलाई सचेत गराएको पनि प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो।
को वृद्धिका विषयवस्तु र सँगसँगै रोजगारी सिर्जनाका कुराहरूमा जोड गर्ने गरेर तपाईहरुले नीति कार्यक्रम र बजेट केन्द्रित गर्ने गरेर आफ्नो सुझाव केन्द्रित गरिदिनुहोस्।
बैठकमा सांसदहरूले राजस्व चुहावट हुन नदिन र प्राकृतिक स्रोत साधनको उचित परिचालन गरी राष्ट्रिय आय वृद्धि हुने नीति, कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका थिए। सत्ता विमुख रहेको नेपाली कांग्रेस यतिबेला सत्तासीन हुने दाउमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट धोकाको नमिठो स्वाद चाखेका कांग्रेसका नेता एकीकृत समाजवादी फकाउन व्यस्त देखिन्छन्। नेकपा एमालेसँग निरन्तर संवादमा रहे पनि कुनै जनाउ घन्टी नबजेपछि नेकपा एकीकृत समाजवादीलाई फकाउन अहिले नेपाली कांग्रेस लागि परेको देखिन्छ।
सत्ता फर्किने आशमा रहेको नेपाली कंग्रेस यति बेला नेकपा एकीकृत समाजवादीलाई आफ्नो पक्षमा पार्ने कसरतमा देखिन्छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल वर्तमान सत्ता गठबन्धनका साथै खास गरी एमालेको चेपुवामा परेको संकेत राम्रोसँग पाएको कंग्रेसले त्यसको फाइदा उठाउने प्रयत्न गरिरहेको छ। सत्ताको ढोक्सा थाप्दै एमालेसँग पनि छलफल बढाएको कंग्रेसले एमाले भन्दा समाजवादीलाई फकाउन सहज ठानेर आफ्नो ध्यान त्यतातर्फ केन्द्रित गरेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानो गठबन्धन भत्काएर नेकपा एमालेसँग नयाँ समीकरण बनाएपछि नेपाली कंग्रेसले नयाँ समीकरण बनाउन माधव नेपाललाई प्रधानमन्त्री दिन समेत तयार भएको थियो। यद्यपि प्रचण्डले माधवलाई आफ्नो पक्षमा ल्याउन सफल भएका थिए, तर उनी सत्ता भागबण्डा र ओलीको कार्यशैलीप्रति असन्तुष्ट देखिएपछि कंग्रेसले फेरि अर्को चाल सुरु गरेको देखिन्छ। सत्ताको छटपट्टिमा देखिएका सभापति देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नयाँ समीकरण बनाउने विषयमा पटक पटक वार्ता गरेका थिए। साथै कंग्रेसकै नेताहरू शेखर कोइराला ओली निवासमा पुगे भने गगन थापासँग एमाले उपाध्यक्ष विष्णु पौडेलहरू पनि छलफलमा बसे, तर अध्यक्ष ओली टसको मस भएनन्। तर कंग्रेस भने वर्तमान सरकार छिट्टै भत्किनेमा विश्वस्त देखिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतको अभिव्यक्तिले पनि देखाउँछ। उनले प्रचण्ड नेतृत्वको सरकार चाँडै ढल्ने दावी गर्दै अस्थिरतामा रमाइरहने प्रवृत्तिलाई निस्तेज गर्नुपर्ने बताएका छन्।
जुन अहिलेको सरकार बनेको छ, यो अविश्वासकै कारणले कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित, कुरोले होइन कामले, पारदर्शिताप्रति समर्पित, विकासप्रति समर्पित र स्थिरताप्रति समर्पित सरकार चाँडै त्यो आउनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु।
यता विगतमा ओलीसँग तिक्तता बढेर एकीकृत समाजवादी पार्टी गठन गरेका माधवबीच नोकझोक अहिले पनि चलिरहेको छ। ओलीलाई आफू प्रधानमन्त्री बन्छ कि भन्ने डर भएको भन्दै माधव नेपालले वर्तमान सत्ता समीकरणबाट सन्तुष्ट नरहेको सार्वजनिक रूपमा नै बोल्दै आएका छन्। माधवकै यो भनाई ओलीले भने काउन्टर जवाफ नै फर्काएका छन्। माधवले प्रधानमन्त्री खान नपाएर र्याक र्याक गरिरहेको टिप्पणी गरेको ओलीले आफू भने अहिले प्रधानमन्त्री नबन्ने जिकिर गरेका छन्।
अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, एकजना मान्छे कराउँदै हिँडेको छ, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भन भन भन्छ। कता प्रधानमन्त्री हुन आँटेको म त देख्दा पनि देख्दिनँ, कहाँ प्रधानमन्त्री हुन आँटेको। उनलाई आफैलाई त्यस्तो लागिरहेको छ प्रधानमन्त्री हुन आँटेको, अरूले मन पराएका छैनन् भन्ने अचम्म लाग्छ।
यसरी सत्ताभित्रै ओली र माधवको तिक्ततालाई टिपेर नयाँ गठबन्धन बनाउने कंग्रेसको योजना देखिन्छ। अर्कोतिर नयाँ समीकरण अनुसार राष्ट्रिय सभामा अध्यक्ष वा उपाध्यक्ष तथा दुई प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने भने पनि आफ्नो पोल्टामा नपरेपछि नेपालले थप विकल्प खोजेका छन्। यता सुदूरपश्चिममा एकीकृत समाजवादीले दीर्घ सुडारी मुख्यमन्त्री बनाउने निर्णय गरे पनि एमाले आनाकानी गरेपछि सत्ता गठबन्धनमा नै थप अन्यलता छाएको छ। नेपालका साथ छोड्न नचाहेका प्रधानमन्त्री प्रचण्डले पनि स्वयं देउवासँगको हिमछिम बढेसँगै असन्तुष्टि जनाइरहेका छन्। नेपाली कंग्रेस प्रधानमन्त्री प्रचण्ड, अध्यक्ष ओली र नेपाल बीचको फाटोलाई अवसरको रूपमा सदुपयोग गर्ने ध्यौनामा छन्। त्यसैले ओलीसँग जोडिएका नेपाललाई हातमा लिई नेपाली कंग्रेसले वैकल्पिक गठबन्धन बनाउने हो कि भन्ने चासो पनि त्यत्तिकै बढेको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पार्टीको सम्पूर्ण शक्ति प्रयोग गर्दै इलाम 2 को उपनिर्वाचनमा होमिए पनि जमानत नै जफत हुने गरी मत परिणाम आएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यति बेला गम्भीर समीक्षाको चौघेरामा उभिएको छ। उम्मेदवारी दर्ता हुनु अघिदेखि नै निकै तामझाम र सुशासन सहितको चर्को भाषण छाटेको रासपाले लज्जास्पद हार बेहोरेसँगै निर्मम समीक्षाको मोडमा पुगेको बताएको हो। एक रिपोर्ट। प्रतिनिधि सभातर्फ इलाम 2 को उपनिर्वाचनमा जमानतै जफत हुने गरी मत परिणाम आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र सन्नाटा छाएको छ। मिसन 2084लाई बोकेर हिँडेको रासपाले इलाममा लज्जास्पद हार बेहोरेपछि पार्टीको शीर्ष नेतृत्वदेखि कार्यकर्तासम्म यसले नमिठो स्वाद चखाएको छ। पार्टीको सम्पूर्ण तागत नै इलाममा प्रयोग गरेर करिब एक महिनासम्म आफ्नो उम्मेद्वार जिताउन लागेका रासपा नेताहरू मौन प्राय छन्। परम्परागत दल नेपाली कांग्रेस र नेकपा एमालेमाथि जनताको विकर्षण रहेको र आफूहरूप्रति आकर्षण रहेको देखाउन रासपाले इलाम उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको थियो। झण्डै 70,000 भोट खसेको इलाममा 6,000 पनि नल्याउँदा जमानत समेत जफत हुन पुग्यो। सिंगो पार्टी महिनौसम्म इलाममा अहोरात्र खटिँदा पनि सदर मतको 10% ल्याउन नसक्दा जमानत समेत गुमाउने स्थिति आउनुलाई नेताहरूले जनताले घन्टी बजाइदिएको निष्कर्षको रूपमा लिएका छन्। पराजित भए लगत्तै सभापति रवि लामिछानेले जित्न नसकिए पनि सिक्न सकिएको भन्दै धेरै कमजोर रहेको संकेत गरिसकेका थिए भने शुक्रबार बसेको सचिवालय बैठकले पनि यस्तै निष्कर्ष निकाल्दै निर्मम समीक्षाको आवश्यकता ठहर गरेको छ। इलाम 2 को उपनिर्वाचनमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा धक्का लागेको ठहरसहित निर्मम समीक्षा गर्ने निर्णय गरेको हो। जनताले मतको घन्टी नबजाएर सांकेतिक घन्टी बजाइदिएको रूपमा ग्रहण गर्ने निर्णय भएको महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकाल बताउँछन्।
जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ, त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ।
साथै उपनिर्वाचनमा चौथो स्थानमा खुम्चिएकाले पार्टीभित्र कमी कमजोरी भएको निष्कर्ष निकाल्दै अहिलेसम्म गरिरहेका कार्यको पुनर्मूल्याङ्कन गरिने पनि बताइएको छ। पुनर्मूल्याङ्कन गर्दा पार्टीले लिएको संगठनको आधार क्याडर बेस्टमा जाने वा मास बेस्टमा जाने भन्ने कुराको पुनरावलोकन गर्ने निर्णय भएको प्रवक्ता ढकालको भनाइ छ। कमजोरीहरू पहिलाउनका लागि देशभर भ्रमण गरी अध्ययन प्रतिवेदन पेश गर्ने जिम्मेवारी समेत पाएका ढकालले जेठको दोस्रो सातादेखि पार्टीको अवस्था र सुधार गर्नुपर्ने विषयमा देशभर अध्ययन भ्रमण गर्ने समेत बताए। सहरी क्षेत्रबाट मत बढाउने नेताहरूको अपेक्षा भए पनि सोचे अनुसारको मत नआउनुमा अन्य दलले चलाएको अनर्गल प्रचारले काम गरेको बैठकको निचोड रहेको ढकाल सुनाउँछन्।
जेठको दोस्रो हप्तादेखि मलाई देश दौडाको लागि पठाउँदैछ र त्यस आधारमा महामन्त्रीले पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने भन्ने निर्णय भयो।
रासपा पराजय हुनुका मुख्य कारण नयाँ र वैकल्पिक दलका रूपमा उभ्याइए पनि कार्यशैली र व्यवहार पुरानै दलको जस्तो हुनु, जनताको भावना विपरीत एक वर्षमा दुई पटकसम्म सत्तामा पुग्नु र पुरानै शैलीमा रमाउनु, नवप्रवेशी र माओवादी पृष्ठभूमिको मिलन लिम्बूलाई छिट्टै विश्वास गरिहाल्नु, सभापति रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम हिनामिनाको आरोप लाग्नु र छानबिनमा उदारता नदेखाउनु, कार्यकर्तामा उग्रता बढ्नु र सृजनशीलता नदेखिनु, पुरानै ढर्राबाट घुचपेचका अभिव्यक्ति र व्यवहार देखाउनु। तसर्थ वैकल्पिक राजनीति र फरक चरित्रको दलको चाहना राख्नेले रासपालाई विकल्प मान्न सकेनन्। अर्कोतर्फ पुरानै गठबन्धन र सिन्डिकेटको नयाँ साझेदारका रूपमा रासपा देखिनुले पनि जनतामा विश्वासको वातावरण नबनेको देखिन्छ। यसले गर्दा नयाँ चरित्र र वैकल्पिक राजनीतिको आवश्यकता पूरा गर्न सक्ने दल रासपा होइन भन्ने पुष्टि समेत गरिदिएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सेडारीको दोस्रो पटकको विश्वासको मत लिने प्रयास पनि असफल भएको छ। एमाले बझाङबाट उपनिर्वाचन जितेका प्रदेशसभा सदस्य दमन बहादुर भण्डारीको शपथ नहुँदासम्म विश्वासको मत नदिने भनेपछि सेडारीको दोस्रो पटकको विश्वासको मत दिने प्रयास पनि असफल भएको हो। सेडारीले शुक्रबार विश्वासको मत दिने भन्दै संसद बैठक बोलाइदिन सभामुख भीमबहादुर भण्डारीलाई पत्र पठाए अनुसार बैठक आह्वान गरिए पनि अन्तिम समयमा आएर स्थगित गरिएको थियो। त्यस्तै शनिबारका लागि बोलाइएको बैठक पनि अर्को सूचना नआउँदासम्मका लागि स्थगित भएको छ। विश्वासको मतको बारेमा दलहरूबीच सहमति नभएका कारण शनिबारको बैठक पनि स्थगित गरिएको बताइएको छ। एमाले सुरुवातदेखि नै सेडारीलाई विश्वासको मत नदिने पक्षमा देखिएको छ। अहिले सेडारीको विश्वासको मत एमाले र एकीकृत समाजवादीले प्रतिष्ठाको विषय बनाएका छन्। सेडारी वैशाख 6 गते एमालेका 10, माओवादीका 10, समाजवादीका 4, नागरिक उन्मुक्ति पार्टीका रञ्जिता पक्षका 2 र स्वतन्त्र 1 गरी 27 जनाको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पत्रकारको न्यूनतम पारिश्रमिक बढाउन आफू लागि पर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री गिरीले मिडिया काउन्सिल लगायतका मिडियासँग सम्बन्धित कानुन छिटो पारित गराउन पनि विशेष पहल गर्ने बताउनु भएको हो। साथै श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि पनि सक्दो पहल गर्ने मन्त्री गिरीको भनाइ छ।
र अब केही ऐनहरू बने, श्रमजीवी पत्रकार ऐन बन्यो, कार्यान्वयन भएको छैन, सही हो। कार्यान्वयन नभएको कुरामा हामीले चाहिँ कहाँ कहाँ भएको छैन, के कमी छन्, त्यसलाई कार्यान्वयन गर्न निम्ति के गर्नुपर्ने हो, यस विषयमा पनि मैले अवश्य पनि केही कुरा सुनिसकेपछि थप मैले पनि मेरो ठाउँबाट पहल कदमी लिने कुरा अवश्य म लिनेछु।
साथै मन्त्री गिरीले पत्रकारहरूको सामाजिक सुरक्षाका विषयमा पनि सरकारले विशेष ढङ्गले सोच्नुपर्ने बेला आएको बताउनु भएको छ।
काठमाडौँ उपत्यका आज फेरि वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। गत चैत्रदेखि पटक पटक विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत काठमाडौँले आज पनि त्यसलाई निरन्तरता दिएको हो। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क 168 पुगेको छ। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिका साथै मुलुकको विभिन्न स्थानमा लागेको डढेलोका कारण वायु प्रदूषण पनि बढेको हो। एक रिपोर्ट।
गत चैत्रको अन्तिम सातादेखि काठमाडौँ उपत्यकाको आकाश राम्रोसँग खुल्न सकेको छैन। यसबीचमा एक दुई पटक फाटफुट्ट पानी परे पनि त्यसको प्रभाव परेको देखिँदैन। बरु त्यसयता पटक पटक काठमाडौँ उपत्यका विश्वकै सबैभन्दा प्रदूषित सहरको रूपमा देखिएको छ। यसैबीच शनिबार पनि फेरि वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो प्रदूषित सहरका रूपमा काठमाडौँ सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको शनिबारको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 168 पुगेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार दोस्रो प्रदूषित सहरका रूपमा भारतको राजधानी नयाँ दिल्ली सूचीकृत भएको छ। त्यसैगरी इन्डोनेसियाको मेदान तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिले मुलुकको विभिन्न स्थानमा लागेको वन डढेलोका कारण वायु प्रदूषण पनि बढिरहेको हो। शनिबार 39 जिल्लाका 165 स्थानमा वनमा डढेलो लागिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। डढेलोविदहरूले वनमा लागिरहेको डढेलोका कारण अहिले वायु प्रदूषण बढेर काठमाडौँ लगायतका मुख्य सहरका हावा अस्वस्थ बनेको र केही समय पानी नपरे वन डढेलो पनि नियन्त्रणमा ल्याउन गाह्रो हुने र प्रदूषण अझै बढ्ने खतरा रहेको बताएका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूले केही स्थानमा छिट्टफुट्ट वर्षा भए पनि तत्कालका लागि राम्रो वर्षाको सम्भावना नरहेको बताएका छन्। खास गरी 0 देखि AQI 50 राम्रो अर्थात ग्रीन सिग्नलले चिनिन्छ। 51देखि 100 सम्मको AQI लाई होसियार रहौं अथवा पहिलो संकेतले चिनिन्छ। यसैगरी 101देखि 150 सम्मलाई अस्वस्थ, जसमा श्वास प्रश्वास र मुटु रोगीका बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ। त्यसैगरी 151देखि 200 देखिको AQI लाई पनि अस्वस्थ तथा सबैलाई असर गर्छ भन्ने बुझिन्छ भने 201देखि 300लाई धेरै अस्वस्थका रूपमा लिइन्छ र 301देखि 400लाई खतरनाक र 401देखि 50लाई धेरै खतरनाक मानिएको छ। यो विपद रोक्नका लागि कार्ययोजनामा फोहोर बाल्ने कार्य रोक्ने, सड़क सफा गर्न ब्रुमर तथा भ्याक्युमको प्रयोग व्यापक गर्ने, बालबालिका, ज्येष्ठ नागरिक, बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्न आवश्यक देखिएको छ। त्यसो त नेपालमा सधैँ हिउँदे महिनाहरूमा वायु प्रदूषणको जोखिम बढ्ने गर्दछ। पानी कम पर्ने, वायुमण्डलमा हावाका विभिन्न तहको प्रसार कम भएर प्रदूषित हावा चलायमान नभई ठप्प भइराख्ने, आगो बाल्ने गतिविधि आदिका कारण पनि हिउँदमा बढी प्रदूषण हुने गर्दछ। विभिन्न अध्ययनहरूका अनुसार नेपालमा हरेक वर्ष वायु प्रदूषणका कारण 37,000 भन्दा धेरैको ज्यान जाने गर्दछ। वायु प्रदूषणले मुटु र फोक्सोका बिरामी, बालबालिका, वृद्ध वृद्धा तथा श्वास प्रश्वासका रोगीलाई थप प्रभावित पार्छ। यसले कोरोना संक्रमणबाट मुक्त भएका बिरामीलाई थप जोखिम रहेको पनि विभिन्न जानकारहरूले बताउँदै आएका छन्।
अब पालो जनता के भन्छन्को। काठमाडौँ उपत्यका आज फेरि वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, वायु प्रदूषण नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
देशभरि नै प्रदूषणको मात्रा बढेर गएको छ। अब भौगोलिक हिसाबले र मौसमी हिसाबले पनि पानी पर्ने सम्भावना कम छ। त्यो हुँदाखेरि यो जुन वायुमा रहेको जुन कणहरू छ, धुलोका कणहरू छ, त्यसले गर्दाखेरि अहिले प्रमुख मात्रामा हामी अब काठमाडौँवासी चाहिँ विश्वको सबभन्दा प्रदूषित सहरको रूपमा चिनिएका छौँ। यो हामीले आफूले हटाउन सक्ने भनेको डढेलोको नियन्त्रण नै हो र राज्यले पनि यो विषयमा केही कुराहरू सोच्नु पर्थ्यो।
पोलिसी मेकिङको समस्या हो, एउटा जनचेतनाको विकासको अभाव हो, अर्को चाहिँ जुन जुन चाहिँ कानुनी हिसाबमा जति नियन्त्रण गर्नुपर्ने थियो अथवा स्थानीय तहले, माथिल्लो निकायले, यसमा चाहिँ हाम्रो कमजोरी हो।
अब यता के हुन्छ भने भिडभाड पनि धेरै छ होइन, पोल्युसन पनि धेरै हुन्छ यता, त्यो कारणले पनि प्रदूषण बढेको छ। फेरि छेउछाउमा के छ, पब्लिकहरू के गर्छन् भनेपछि जताततै के खाए पनि फालिदिन्छन् के, त्यो एउटा डस्टबिनमा युज गरेर त्यहाँ राख्दैन के, त्यो पनि गर्नु पऱ्यो। एउटा आफू त्यो अरू भन्नुभन्दा पनि त्यो आफूले पनि बुझ्नु पऱ्यो क्या, पब्लिकले मैले के गरेर राम्रो हुने भनेर।
सबै कुरा ल ठिकै हुँदैछ। खोलाहरू भयो, त्यो खोलाहरू अलि सफा गरिदिनु पर्यो। यतातिर खोलाहरू अलि अव्यवस्थित देखियो होइन। त्यसपछि ठाउँ ठाउँमा बोट बिरुवाहरू रोपिदिनु पर्यो। यसै कुराहरूमा ध्यान दिनु पर्यो।
यसलाई चाहिँ नियन्त्रण गर्न अब आगलागीहरू बढिरहेको छ, त्यो आगलागीहरू त्यो नियन्त्रण गर्नु पर्यो। अनि फोहोर मैलाहरू काठमाडौँमा अत्याधिक अत्याधिक बहुमत छ, त्यो नियन्त्रण गरेर एउटा ठाउँहरू राख्नुपर्छ।
पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सांसदहरूले आगामी वर्षको बजेट भन्दा पनि उपलब्धिमूलक बनाउने गरी ल्याउन सरकारलाई सुझाव दिएका छन्। हरेक वर्षको बजेट भाषणमा मात्रै सीमित हुँदा मुलुकको आर्थिक अवस्था थप खस्किँदै गएकोमा उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। कृषि अनुसन्धानमुखी बजेट ल्याउन आवश्यक रहेकोमा जोड दिएका उनीहरूले महिला, दलित र पिछडिएको क्षेत्रलाई नमुना कार्यक्रमको रूपमा प्राथमिकता दिन पनि सरकारलाई सुझाएका छन्।
सरकारले आगामी बजेटमा युवा विदेश पलायन हुनबाट रोक्ने कार्यक्रम ल्याउनु पर्नेमा सांसदहरूले जोड़ दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा बोल्दै अधिकांश सांसदले अर्थमन्त्रीलाई यस्तो सुझाव दिएका हुन्। उनीहरूले तत्कालका लागि दैनिक रूपमा 2700 भन्दा बढी युवा विदेश पलायन रोक्ने कार्यक्रम ल्याउन आवश्यक रहेको बताए। सरकारले युवालाई स्वदेशमा नै रोक्न सक्ने नीति ल्याउन नसक्ने हो भने मुलुकमा जनशक्तिको अभाव हुने उनीहरूको भनाइ छ। त्यसका लागि सरकारले पर्यटन, कृषिलाई रोजगारीसँग जोड्न आवश्यक रहेको उनीहरूले बताए। सरकारले प्राविधिक शिक्षालाई प्राथमिकता दिएर त्यही अनुसारको बजेट ल्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले युवालाई स्वदेशमा नै रोजगारी दिएर विदेश पलायनबाट रोक्ने नीति बजेट मार्फत ल्याउन आवश्यक रहेको बताए। बजेटमा पर्यटन र कृषिलाई रोजगारीसँग जोड्न आवश्यक रहेको उनको भनाइ छ।
यो जनशक्ति पलायन रोक्ने कार्यक्रम ल्याउनु पर्यो। यो एकदम अहिले तत्काल रूपमा देखा परेको मुख्य विषय यो छ। पर्यटनलाई रोजगारीमा जोड्ने कार्यक्रम ल्याउनु पर्यो, किनभने अहिले आइरहेछ यो सालमा योभन्दा पहिलेभन्दा धेरै बढी महिनामा 1-1 लाख पर्यटकहरू आइरहेछन् भन्ने।
यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पनि कृषि र औद्योगिक उत्पादन वृद्धि गर्ने गरी कार्यक्रम ल्याउन सुझाव दिए। विगतको भन्दा 7 अर्ब भन्दा बढीको निर्माण कार्यक्रम थप गर्नुपर्नेमा उनको जोड़ छ।
बढी उत्पादन गर्ने गरी कार्यक्रम ल्याउनुहोस्, कृषि उत्पादन, औद्योगिक उत्पादन। दोस्रो, हामीले अहिलेभन्दा पहिले निर्माण गरेका भन्दा बाहिर 5-7 अर्ब रुपियाँको निर्माणको काम चाहिँ ल्याइदिनुहोस्।
यता राष्ट्रिय सभा सदस्य घनश्याम रिजालको भनाइ पनि उस्तै छ। उनले सरकारले मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्ने गरी नीति ल्याउनु पर्नेमा जोड़ दिएका छन्।
अब अहिलेको बजेटमा हाम्रो यो उत्पादन हाम्रै देशमा चाहिँ नि हाम्रो कच्चा पदार्थमा र हाम्रो विशिष्टतामा आधारित उद्योगहरू सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयले कसरी चाहिँ सोचिराखेको छ, कस्तो चाहिँ बजेट आउला।
राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले ठूलो सम्भावना रहेको कृषि क्षेत्रमा अनुसन्धान नभएकाले अनुसन्धानमा जोड़ दिन आवश्यक रहेको बताइन्। उनले सहकारीको समस्या समाधानका लागि सहकारी ऐन तत्काल विधेयकको रूपमा ल्याएर संशोधन गर्न माग गरिन्।
हाम्रो देशमा थुप्रै सम्भावनाहरू भएर पनि अनुसन्धानको काम एकदम कमजोर, कृषि फार्महरूमा चाहिँ एकदमै अराजकता र यो अवस्था छ। त्यसकारण त्यसलाई विशेष हाम्रो चाहिँ कृषि चाहिँ एउटा मूल विषय भएको हुनाले त्यसलाई विशेष प्रावधान गरेर त्यस सुशासनको पक्ष र त्यसलाई चाहिँ एउटा प्राविधिक हिसाबले पनि हामीले धेरै अगाडि बढाउनु पर्ने।
सांसदहरूले सर्वसाधारण जनताको 8 अर्ब रुपैयाँ सहकारी मार्फत डुबेकाले तत्काल सरकारले सम्बोधन गर्न आवश्यक रहेको बताएका छन्।
सहकारीको रकम सञ्चालकबाट मात्रै नभई हिनामिना गर्नेहरूलाई पनि कानूनी कारवाही गरेर समस्या समाधान खोज्न आवश्यक रहेको उनीहरूको भनाइ छ। साथै सांसदहरूले 1,50,000 भन्दा बढी विद्यार्थीलाई नेपालमा नै चाहेको जस्तो शिक्षा दिने गरी बजेट ल्याएर स्वदेशमै रोक्नुपर्नेमा जोड़ दिएका छन्। 7 स्टार 4K का लागि आर्थिक ब्युरो।
सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित विराटनगरमा 5 वर्ष अघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालमा 1.5 करोड लगानीमा तामझामका साथ उद्घाटन गरेको बायोग्यास प्लान्ट बन्द भएको छ। ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना गरे पनि त्यसले निरन्तरता पाउन नसक्दा विगत 2 वर्षदेखि सञ्चालनमा आउन नसकेको हो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओलीले आफैले उद्घाटन गरेका थिए। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्य अनुरूप काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाउन पल्किएका स्थानीय 32 घरका उपभोक्ता 2 वर्ष यता पूर्ण सिलिन्डर ग्यास किन्न बाध्य बनेका छन्। खाना पनि राम्रोसँग पाक्ने भएकाले सिलिन्डर ग्यास भन्दा गोबर ग्यास नै राम्रो हुने स्थानीय बताउँछन्।
हामीले त यही 2-3 वर्षदेखि चलाएको हो। ग्यास चाहिँ राम्ररी नै चलेको हो। अनि अझै हुन्थ्यो भनेको थियो प्रोग्राम, तर भएन। अहिले त चाहिँ त्यही सिलिन्डर ग्यास चलाइरहेको छौँ।
3-4 वर्ष प्रयोग गरेँ अनि त्यसपछि पाइप टुट्यो अनि त्यहाँदेखि आएन ग्यास। र खाना पकाउन पनि त्यसमा एकदम राम्रो पाक्थ्यो खाना।
यता विराटनगर 14 स्थित श्रीकृष्ण गौ सेवा सदनमा पालिएका करिब 200 गाईको गोबरबाट निकालेको ग्यास उत्पादन भने चलिरहेको छ। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रिन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेका कारण उपभोक्ताको घरसम्म भने ग्यास पुग्न सकेको छैन। उत्पादित ग्यास त्यतिकै खेर गइरहेको छ। प्लान्ट पूर्ण सञ्चालनका लागि करिब 25 लाख रुपैयाँ लाग्ने र त्यसका निम्ति सरकार स्वयंले तदारुकता देखाउनु पर्ने कर्मचारी बताउँछन्।
यो हेर्दाखेरि हामीलाई हाराहारी 20 देखि 25 लाख रुपियाँ जति लाग्छ होला, किनकि अब तपाईँको 2 वर्षदेखि तपाईँको अब सबै बन्द गरिएको छ। अब मेसनरी पार्टहरू भयो, अब कुनै कुनै अब यस्तो पनि छ बेलुनहरू अब बाहिरबाट मगाउने हुन्छ, त्यो त 20 देखि 25 लाख रुपियाँ जति लाग्छ।
गोबरबाट उत्पादित ग्यासलाई बेलुनमा राखेर अटोमेटिक प्रेस मेसिनबाट 24 घण्टा उपभोक्ताको घरमा ग्यास पुर्याउने काम करिब 3 वर्षसम्म मात्र भयो। त्यस यता भने गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिर फ्याल्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी पनि ठप्प बनेको छ। जसकारण त्यहाँ कार्यरत कामदारलाई तलबै दिन नसक्ने अवस्थामा गौसेवा सदन पुगेको सदनका अध्यक्ष शंकर अग्रवाल बताउँछन्।
यतातिर आएर के हो भने मैले भने यो घाँडो हो, हामीलाई गोशालाको हकमा भने घाँडो हो। हामीसँग फन्ड छैन, सेलेरी खुवाउन पनि हामीले जो गर्नुपर्छ। त्यहाँ उसको लागि हामीले एउटा क्रम पछि गएर यो डेलीको रिपेयरिङको लागि एउटा मान्छे नै राख्नु पर्यो। एउटा मान्छे राख्दाखेरि 20-25 हजार रुपियाँ उसलाई सेलेरी दिनु पर्यो, अनि त्यहाँ मिनिमम बिजुलीको बिल पनि तिर्नु पर्यो। अब 20-30 हजार रुपियाँ नयाँ पोस्ट पनि थपियो, गोशालासँग फन्डै छैन।
संघीय सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विश्व बैंक तथा जलवायु लगानी कोषको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, श्रीकृष्ण गौ सेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा निर्माण गरिएको थियो।
एसियाली विकास बैंक एडिबीले जलवायु परिवर्तनको असरसँग जुझ्न नेपाललाई थप सहायता उपलब्ध गराउने भएको छ। एडिबीको 57औं वार्षिक बैठकमा सहभागी हुन जर्जियाको राजधानी पुगेका अर्थसचिव मधुकुमार मरासीसँगको साइडलाइन वार्तामा एडिबी अध्यक्ष मासातिङ्गु आसाकावले सहयोग बढाउने प्रतिबद्धता जनाउनु भएको हो। सचिव मरासिनीले जलवायु परिवर्तनमा नगण्य योगदान भए पनि नेपाल त्यसबाट उच्च प्रभावित मुलुकको सूचीमा रहेको भन्दै त्यससँग जुझ्न सहयोग बढाउन प्रस्ताव गर्नुभएको थियो। जवाफमा अध्यक्ष मासागुत्सले नेपाललाई जलवायु परिवर्तनका नकारात्मक प्रभावसँग जुझ्न सहयोग बढाउने आश्वासन दिनुभयो। भेटका क्रममा सचिव मरासिनीले एडिबीले नेपालको विकासमा पुर्याएको योगदानको सराहना गर्दै विकास वित्तको कमी पूरा गर्न थप सहयोगका लागि आग्रह गर्नुभयो। साथै सचिव मरासिनीले अर्थमन्त्री वर्षमान पुनका तर्फबाट अध्यक्ष मासा त्योसुङलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिनुभएको छ। जवाफमा उहाँले एडिबीले नेपालमा प्राथमिकतामा राखेको जानकारी दिँदै उपयुक्त समयमा नेपाल भ्रमण गर्न इच्छुक रहेको समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य इन्डोनेसियामा पहिरो र बाढीले दर्जनौं घर बगाउँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। इन्डोनेसियामा लामो समयसम्म आएको वर्षाले केही क्षेत्रहरूमा बाढी आएकोले बाढीले घर बगाएको र सडक क्षतिग्रस्त पारेको विपद एजेन्सीले जनाएको छ। शुक्रबार दक्षिण सुलावेसीको लिबु रिजेन्सीमा पहिरो गएको इन्डोनेसियाको विपद न्यूनीकरण एजेन्सी BNPB प्रवक्ता अब्दुल मोहरीले जानकारी दिएका छन्। दक्षिण सुलावेसी प्रान्तको लुबु रिजेन्सीमा बाढी र पहिरोका कारण 14 जना बासिन्दाको मृत्यु भएको पनि उनले जानकारी दिए। पहिरोले करिब 100 भन्दा बढी घर गम्भीर क्षतिग्रस्त भएको, 42वटा बगाएको तथा 4 सडक र 1 पुल क्षतिग्रस्त भएको एजेन्सीले जनाएको छ। अधिकारीहरूले 1300 भन्दा बढी परिवार प्रभावित भएको पनि जानकारी दिएका छन्। करिब 100 भन्दा बढी मानिसलाई मस्जिद तथा आफन्तको घरमा सारिएको छ। अब खेल समाचार। 5 खेलको T20 सिरिजको अन्तिम खेलमा वेस्ट इन्डिज ए विरुद्ध नेपालले शानदार जित निकालेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी भएको हो। वेस्ट इन्डिज एले दिएको 173 रनको विजयी लक्ष्य नेपालले 7 बल बाँकी छँदै पूरा गर्यो। 5 खेलको सिरिज भने वेस्ट इन्डिज एले 3-2 जित्न सफल भएको छ। मैत्रीपूर्ण T20 श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले पराजित गरेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरको समाप्तिमा 7 विकेट गुमाउँदै 172 रन जोडेको थियो। वेस्ट इन्डिज एका लागि एलिक अथानेजले 29 बलमा 1 छक्का र 3 चौकाको मद्दतमा सर्वाधिक 42 रनको योगदान गरे। त्यस्तै कप्तान रोस्टन चेजले 32 बलमा 5 चौका प्रहार गर्दै 33 रन जोडे। त्यस्तै ओपनर जोन्सन चार्ल्सले 20 बलमा समान 2 चौका र 2 छक्का प्रहार गर्दै 20 रन बनाए। मध्यक्रमका ब्याटर म्याथु फोर्डले 23 रन जोड्दा ओपनर कदिन एलिन र तेस्रो नम्बरमा आएका मार्क डियलेले समान 11 रन बनाए। अन्य खेलाडीले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि सागर ढकाल र सोमपाल कामीले समान 3-3 विकेट लिँदा अविनाश बोहराको नाममा 1 विकेट रह्यो। 39 रन खर्चेका दिपेन्द्र सिंह एरी भने सबैभन्दा महँगा बलर बने। कप्तान रोहित पौडेलको क्याचमा नेपालले दोस्रो ओभरको चौथो बलमा पहिलो विकेट लिएको थियो। त्यसपछि दोस्रो विकेट पछ्याएको नेपाललाई दुई पटक भाग्यले साथ दिएन। सोमपालले पाँचौं ओभरमा डिएललाई दुई पटक बोल्ड गरेका थिए, तर बलले मान्यता नपाउँदा मार्कले जीवनदान पाए। त्यसको अर्को बलमा सोमपालले पुनः मार्कलाई बोल्ड गरे, तर त्यस पटक पनि मान्यता पाएन। आठौं ओभरमा नेपालले दोस्रो र तेस्रो सफलता हासिल गर्यो। सागरले पहिलो र तेस्रो बलमा व्यक्तिगत दोस्रो र तेस्रो विकेट लिए। पहिलो बलमा ओपनर चार्ल्सलाई कट एन्ड बोल्ड गरेका सागरले तेस्रो बलमा मार्कलाई आउट गरे। छक्का प्रहार गर्ने क्रममा मार्क कप्तान रोहित पौडेलबाट क्याच आउट भए। नेपालले चौथो सफलताका रूपमा कप्तान चेजको विकेट लिएको थियो। 14औं ओभरको तेस्रो बलमा अविनाशले चेजलाई सन्दीप जोराबाट क्याच आउट गराए। 17औं ओभरको तेस्रो बलमा फोडेललाई पेभिलियनको बाटो देखाएका सोमपालले व्यक्तिगत पहिलो विकेट लिए। आफ्नो अन्तिम ओभरमा सोमपालले थप 2 विकेट दिन सफल भए। यसपालि पाफियन एलेन र गुडाकेश मोटी सोमपालको शिकार बन्न पुगे। उनीहरूले क्रमशः 3 र 1 रन जोडे। यता नेपालले पहिलो विकेटका रूपमा ओपनर कुशल भुर्तेललाई 13 रनमा गुमाएको थियो। कुशललाई दोस्रो ओभरको चौथो बलमा ओबेड म्याकोएलले हाइडेन वाल्सबाट क्याच गराएका थिए। त्यसपछि नेपालको पारी आसिफ र अनिलले सम्हालेका थिए। उनीहरूले 96 रनको साझेदारी गरे। आसिफले 32 बलमा 2 चौका र 5 छक्का प्रहार गर्दै 50 रन पूरा गरेका थिए। तर उनले अर्धशतकपछि 3 बल खेल्दा 1 रन मात्रै थप्न सके। आसिफलाई पनि ओबेलले पेभिलियनको बाटो देखाए। ओबेलको बलमा उनी फोर्डेबाट क्याच आउट भए। त्यसपछि अनिल पनि 58 रन बनाउँदै ओबेडको शिकार बने। ओबेडको बलमा उनी फोडेबाट क्याच भए। त्यसपछि अनिल पनि 58 रन बनाउँदै ओबेडकै शिकार बने। ओबेडको बलमा अनिल मार्गबाट उनी क्याच आउट भए। श्रृङ्खलामा अनिल र आसिफको यो पहिलो अर्धशतक हो। त्यसपछि आएका कुशल मल्ल not out 37 रनको योगदान गर्दा दिपेन्द्र सिंह एरी 5 रनमा आउट भए। उनी फोडेको बलमा एलिनबाट क्याच आउट भएका थिए। दिपेन्द्रको विकेटपछि लडबडिएको नेपालको इनिङ कुशलले सम्हालेका थिए। इनिङ जित उन्मुख रहँदा कुशलले 19औं ओभरमा 1 छक्का र 3 चौका प्रहार गर्दै नेपाललाई जित दिलाए। यद्यपि अन्तिम खेल नेपालले जिते पनि सिरिज भने वेस्ट इन्डिज एले 3-2 ले आफ्नो पक्षमा पारेको छ। पहिलो खेल नेपालले 4 विकेटले जितेको थियो। त्यसपछि नेपालले लगातार 3 खेल गुमाउन पुग्यो। दोस्रो खेलमा 10 रनले हारेको नेपाल तेस्रो खेलमा 76 र चौथो खेलमा 28 रनले स्तब्ध हुन पुग्यो। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट। यो सँगै हामी स्टार न्युजको अन्ततिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेट अधिवेशनमा पनि कांग्रेसले अवरोध पुर्‍याउनेमा सत्तारुढ दल चिन्तित, सहज बनाउन दौडधुपमा व्यस्त प्रधानमन्त्री दाहाल। एमाले लचक नबन्दा सत्ता गठबन्धन धरापमा परेको आशंका, माधव नेपाललाई प्रधानमन्त्री अफर गर्दै सत्तामा फर्किने कांग्रेसको दाउ। सुदूरपश्चिमका मुख्यमन्त्री सेडारी आज पनि विश्वासको मत लिन असफल, प्रदेशसभा बैठक स्थगन गरेर काठमाडौँमा। काठमाडौँ आज फेरि विश्वकै पहिलो प्रदूषित सहरमा सूचीकृत, समग्र वायु गुणस्तर सूचकाङ्क 168। र वेस्ट इन्डिज ए विरुद्धको अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी, श्रृङ्खला 3-2 ले गुम्यो, रोहित बने player of the series. Star News अहिलेलाई यति नै। सेभेन स्टार फोके टेलिभिजन तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।